बच्चा त यस्तो हो सर, बच्चाको विषयमा अहिले कुरा नगरौँ। यो बच्चाको विषयमा कुरा उठाउँदाखेरि धेरै नै कुराहरू उठाउन पर्छ होइन। म कसैको पनि डाइरेक्टली चरित्र हत्या गर्न चाहन्न। अहिले मैले आज र भोलिसम्मको समय दिएको छ, भोलिसम्ममा सम्पर्कमा आएर कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि म कसैको चरित्र हत्या गर्दिनँ र कारखाना नामसारी नगरिदिने भने त्यस पछाडि बल्ल मसँग भएका केही प्रमाणहरू सहित लिएर चरित्र हत्या गर्न पर्यो भने त्यसपछि मात्रै आउँछु।
अनि मिडियामा आउनुहुन्छ। ए, अहिले चाहिँ त्यो भएका प्रमाणहरू तपाईँ देखाउन चाहनुहुन्न।
अहिले चाहिँ म देखाउन चाहन्न,
तपाईँको माग भनेको चाहिँ अहिले श्रीमतीले तपाईँको कारखाना तपाईँको नाममा गरिदिएदेखि म गरी खान्थेँ र तिमी जहाँ जानुपर्छ जाऊ, यो कारखाना चाहिँ मेरो नाममा गरिदेऊ, म भएभरका ऋण पनि म आफै तिर्छु, यो छोराछोरीको बोझ पनि म स्वयं आफै उठाउँछु भन्न खोज्नु भएको हो तपाईँले?
त्यति नै हो सर, अरू मैले चाहेको केही नै होइन, केही पनि छैन,
अरू चाहेको केही पनि छैन श्रीमतीबाट। त्यो कारखाना तपाईँलाई रिटर्न चाहियो, गरी खाना देऊ।
बस त्यति नै हो, गरी खान पाउनु पर्यो।
अनि त्यो उसले दिएन भने चाहिँ तपाईँको कुराकानी के हुन्छ अब दिएन भनेपछि?
उसले दिएन भने उसले चाहेको के भन्नुहुन्छ भने उसले उसको बुइनी र आमाले चाहेको मैले आत्महत्या गरेर मर्न पर्छ, साहु महाजनले मलाई चेप्छन्, ऊ त भागिदिएपछि सबै साहु महाजनसँग पैसा माग्ने त मै हुँ, साहु महाजनले चेक भनेर हेर्नुहुन्न।
तपाईँको कारखानासँग उसको बहिनी र आमाको के सम्बन्ध छ र भने?
सम्बन्ध थिएन भने उनीहरूले चाहिँ मलाई समाउन लगाएर आफ्नो छोरी आफ्नो दिदी किन लुकाएर राख्छन् भन्नुहोस् न, किन भगाउँछन्, त्यति भनिदिनुहोस् ल।
तपाईँसँग केही प्रमाण छ उहाँले नै लुकाएर राखेको, उहाँले नै भगाएको हो भन्ने?
ए सर, चन्द्रगढी जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयबाट मलाई समाउन लगाएर अटोमा चढाएर प्रहरी कार्यालय अगाडिबाटै लिएर जानुभएको छ त। प्रहरीहरू पनि अन्धो त हुनुहुन्न होला नि त, देख्नुहुन्छ होला, बोलिदिनुहुन्छ होला नि त।
अनि तपाईँले त्यसरी चाहिँ उहाँले उ गरेर अपहरण गरेर यसरी राखेका छन् भने त रिपोर्ट हाल्नु पर्यो नि त, निकाय होला नि त, कानुनी प्रक्रिया होला नि त।
ए सर, मैले अपहरण गर्यो कसरी भन्ने, स्वयं उसकै बहिनीले लगेको छ, उसकै आमाले लगेको छ, मैले अपहरण गर्यो भनेर कहाँ भन्न जाने?
एउटा निवेदन त दिन सक्नुहुन्छ। कारखाना कसले बन्द गरेको त यो कारखाना?
कारखाना चाहिँ मेरो श्रीमती हिँडिसकेपछि कारखाना बन्द हुने हुने अवस्था थियो। त्यो अवस्था भइसकेपछि मसँग पैसा आउने माध्यम नभइसकेपछि मेरो श्रीमती भागेर हिँडेको, भागिसकेपछि यहाँको मेसिनहरू पनि बेचेर मैले खान्छु भनेर साहु महाजनहरूले बन्द गरिदियो।
साहुमान मादनहरूलाई त्यो बन्द गर्ने अधिकार छ त? म चलाएर पैसा तिर्छु, भाडा तिर्छु, मेरो सम्पत्ति म चाहिँ सञ्चालन गर्छु भन्दा साहुले कसरी बन्द गर्न पाउँछन्? कानुनी प्रक्रिया छैनन्, कानुनी पाटाहरू छैनन्। यो देशमा अहिले के कानुन मरेको छ त्यसो भए तपाईँहरू जस्तो मान्छेको लागि?
एउटा कुरा साहु महाजनलाई विश्वास गर्ने वातावरण पनि हरायो, पहिलो कुरा होइन।
कतै तपाईँले विश्वासै गुमाइसकेको भएर श्रीमतीले छोडेर हिँड्नु भएको हो कि?
यस्तो हो सर, ल्याएर खाने बेलामा मोज गरेर हिँड्ने बेलामा मोज गरेर हिँडिसकेपछि सर मैले के भन्दैछु, दुईजना मिलेर गरेको ऋण हो, दुवैजनाले खाएको ऋण हो, तिर्दा दुवैजना मिलेर तिर्न पर्ने हो, तर म एक्लै तिर्दिन्छु भनेर भनिरहेको छु कि मात्रै मैले कारखाना सञ्चालनमा ल्याउन पाउन पर्यो।
तपाईँले नि त गर्नुभयो होला नि मोज।
म एक्लै तिर्दिन्छु भनेको छु कि मैले उसलाई तैँले तिर्न पर्छ भनेकै छैन।
तपाईँको कारखाना कहाँनिर?
यहीँ कुलेश्वरमा हजुरहरूलाई यो कुरामा सत्य तथ्य बुझ्नको लागि मेरो
त्यो कारखानामै तपाईँ गएर तपाईँको कारखानाको साउसँग हामीले नै बुझ्न सक्छौँ। कारखाना खोलिदिनुहुन्छ होला उहाँले, काम म तिर्छु कमाएर खान्छु भन्दाखेरि म घरबेटीको भाडा तिर्छु म बस्छु भनेर तपाईँले त्यहाँ नराम्रो काम केही पनि गर्नुहुन्न, अप्रिय घटना कुनै पनि घटाउनुहुन्न भने कुनै पनि साहुले कारखाना बन्द गर्ने अधिकार छैन।
मजाले मजाले
कुरा बुझ्नु भएन?
होइन, यो विषयमा नि सर मैले के भने भन्नुहुन्छ भने मलाई ऋण लाग्यो, ऋणको कारणले म पेलिएको मान्छे हो।
ऋण त तपाईँलाई पो लागेको हो त, साहुलाई लागे होइन नि त।
नाइ नाइ सुन्नुहोस् न, म पेलिएको मान्छे हो। पेलिसकेपछि मैले एकचोटि दुईचोटि तिनचोटिसम्म ब्याङ्किङ प्रोसेस गर्दाखेरि मेरो ब्याङ्कबाट म
कतै तपाईँको कारखाना बैङ्कले पो ताला लगाएको त होइन?
सर मलाई त्यसरी धेरै अप्ठ्यारो क्वेसन नगरिदिनु, म धेरै बोल्न जान्दिनँ नि। मेरो ब्याङ्कमा एकै रुपियाँ ऋण छैन कहीँ पनि। मेरो कारखाना ब्याङ्कले चाबी लगाएको होइन, मेरो व्यक्तिगत साहु महाजन हुनुहुन्छ।
व्यक्तिबाट लिनुभएको थियो ऋणहरू?
हजुर, मैले व्यक्तिबाट लिएको, व्यक्तिबाट लिएपछि मेरो श्रीमती हिँडिसकेपछि उहाँहरूलाई विश्वास गर्ने आधार चाहिँ के? मैले रातारात मेसिन नै बेचेर चाहिँ म भाग्न सक्छु। हजुर आफै एउटा मेरो साहुको ठाउँमा उभिएर हेरिदिनु न, उहाँहरूलाई मैले देख्दा दोषी देख्दिनँ कि म आफू दोषी।
मेसिन के सानो गोजीमा हालेर हिँड्ने मेसिन छ र भाग्ने तपाईँ? त्यहाँ त ट्रक लानु पर्ला, गाडी लर उठाउनु पर्ला, भाग्न त गाह्रो छ नि त नि।
सर एउटा मेसिन क्र्याङ बिना उठ्दैन।
अनि कसरी तपाईँ भाग्नुहुन्छ त? यो कसरी पत्याउँ त हामीले?
सर मेरो विषयमा सत्य तथ्य बुझ्नलाई नि मलाई हजुरहरूले यहाँ धेरै क्वेसन सोधिदिनु भने म नपढेको मान्छे, धेरै बोल्न नजान्ने मान्छे, म हजुरहरूलाई म यहीँ कलङ्की छेउ कुलेश्वर लिङ्क मार्ग वडा नम्बर 14 हजुर।
कहाँ छ तपाईँको कारखाना? हामी कारखाना भिजिट गर्छौँ कुलेश्वर। भोलि आउँदा हुन्छ तपाईँको कारखाना? हामी भोलि तपाईँ कारखाना आउँ हामी?
सर, अहिले जाँदा पनि हुन्छ, नजिकै छ सर, यहीँ कालीमाटी र कलङ्कीको बिचमा।
कारखाना?
हजुर।
साउजीलाई भेटिन्छ होइन त त्यहाँ गएपछि?
सबैलाई भेटिन्छ।
हामी त्यहाँ गएर कुरा गर्न मिल्छ?
मिल्छ, मजाले मिल्छ।
हस्, धन्यवाद।
हस्।